सङ्घ एनसिसी कतारको समन्वयमा कतारमा स्थापित विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर, समन्वय गरेर कतारमा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। यो स्थान चाहिँ नेपालको नेपाली राजदूतावास कतार हो, होइन। यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका अथवा विभिन्न प्रदेशका विभिन्न जिल्लाका नेपालीहरू आउनुभएका छन्। रक्तदान कार्यक्रमको लाइन भइराखेको छ। केही पछाडि अब हाम्रो पनि पालो आउँछ। अहिले चाहिँ हामी हाम्रो नाम दर्ता गर्नको लागि हामी लाइनमा छौँ। उहाँ हुनुहुन्छ गौतम वाइबा हो। अनि त्यस पछाडि यता चाहिँ मिस्टर वीरेन्द्र श्रेष्ठ। हामी विगतमा अब लगभग 10 वर्ष अगाडिदेखि नै हामी साथी थियौँ, होइन। एउटै कम्पनीमा काम गर्ने, एउटै अब लगभग एउटै रुममा बस्ने हामी। अनि उहाँ आज आउनु भएको छ। उतारे उतारे ठिक छ। अब अगाडि देखाउँ न है कस्तो छ। हाम्रो यता लाइन छ। यो लाइन चाहिँ लगभग धेरै भइसक्यो, अझै पनि सकेको छैन। कति लाइन छ? लाइन सघाउनु पऱ्यो। यता पनि लाइन छ, यता पनि लाइन छ क्या र?
ए हेलो, नमस्कार हजुर, नमस्कार।
यता ल सर, सन्चै हुनुहुन्छ है?
नेपाली एम्बेसीमा एकदम राम्रो छ। आज नेपाली एम्बेसीमा एनआरएन एनसिसी कतारले यो एकदमै चाहिने राम्रो कार्य होइन राखेको छ।
हजुर
ब्लड डोनेसन जस्तो एउटा चाहिँ महान भनौँ न कार्य यो गरिराखेको छ।
हजुर,
यसको लागि सम्पूर्ण कतारवासी नेपालीहरू सरिक भइदिनु भएको छ। यसको लागि विशेष धन्यवाद र नेपाली एम्बेसी र रक्तदाता सङ्घ कतारलाई पनि विशेष धन्यवाद यो अपर्च्युनिटीको लागि। Thank you.
ल thank you sir, thank you. है तपाईँहरू एकछिन भन्नुहोस्, तपाईँ कुन कुन संस्थाबाट?
म एक्चुअली नेकपा माओवादी केन्द्र प्रवास सङ्गठन नेकपा माओवादी केन्द्रको यो नेपाली जनपरिषद मञ्च कतारबाट प्रतिनिधित्व, साथै पाल्पाबाट पनि।
ल ठिक छ।
हामी चाहिँ दाङबाट।
म लमजुङबाट।
हामी चाहिँ दाङबाट, खास गरी म दाङ सेवा समाजको प्रमुख सल्लाहकार। साथसाथै हामी क्षेत्रीय सेवा समाजमा पनि उपस्थित भएका छौँ।
नाम सहितै, नाम सहित
हजुर, भनिसकेँ मैले, मेरो नाम छविलाल बुढाथोकी, दाङे, दाङ देश सेवा समाज साथै क्षेत्रीय सेवा समाज।
संस्था पनि भन्नु होला। ओके, तपाईँको?
हजुर, म चाहिँ लमजुङबाट सोमबहादुर भण्डारी।
आउँछ
म चाहिँ दाङदेखि हो, दाङ देउखुरी सेवा समाज कतारदेखि।
नेपालीहरू रक्तदान गर्नको लागि यति सक्रिय छन् कि, होइन, यति सक्रिय छन् कि।
नमस्कार, नमस्कार।
ए नमस्कार नमस्कार, म गणेश ढकाल, रक्तदाता सङ्घ कतारको प्रमुख सल्लाहकार। सदा जस्तो यहाँ दोहामा रक्तदान कार्यक्रम आज फेरि विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा नेपाल राजदूतावास, एनआरएनए र हाम्रो रक्तदाता सङ्घ दोहा कतारको संयुक्त आयोजनामा आज दूतावास हलमा चाहिँ कार्यक्रम हुँदैछ। मलाई लाग्छ दोहामा रहनुभएका जति पनि रक्तदान गर्न आफ्नो इच्छा र आकाङ्क्षा लिएर आउनुभएका सम्पूर्ण रक्तदाताहरूले आज असाध्यै हर्षोल्लासपूर्वक आफ्नो रगतदान गरिराख्नु भएको छ। रक्तदान महादान भन्ने नारालाई उहाँले चरितार्थ गर्दै धेरैभन्दा धेरै जनाको पार्टी सहभागितामा आज रक्तदान कार्यक्रम हुँदैछ। मलाई लाग्छ यो कार्यक्रम यही दोहाको इतिहासमा सबैभन्दा धेरै रक्तदाताहरूले रक्तदान गरेको कार्यक्रम हुनेछ भन्ने मलाई लाग्छ। हस्,
गणेश सर, तपाईँको नाम, पुरा नाम, त्यसपछि तपाईँको संस्थाको नाम पनि भन्नु।
म गणेश ढकाल, रक्तदाता सङ्घ कतारको प्रमुख सल्लाहकार।
ल ठिक छ sir, thank you so much.
हस्।
फेरि मेरो पनि पाला आयो अब।
Mobile number 66 हजुर 66 479 447।
यहाँ नाम दर्ताको प्रक्रिया चलिराखेको छ। सर, मेरो नाम ललित कुमार तामाङ, म बागमती प्रदेश समन्वय परिषदको अध्यक्ष। यो मेरो आइडी।
ललित कुमार तामाङ, कुन कुन जिल्ला भन्नु अरे?
यस, ललित कुमार तामाङ, अध्यक्ष, बागमती प्रदेश समन्वय परिषद कतार।
अध्यक्ष, बागमती प्रदेश समन्वयन परिषद कतार हो के? समन्वयन परिषद। यहाँ यस्तो छोटकरी यहाँ लेखेको छु। तपाईँ मोबाइल नम्बर भन्नु त सर।
ल ठिक छ, ठिक छ। 66597978। Thank you sir. Sign गर्नुपर्ने?
तपाईँ सिग्नेचर ल्याउन छोडेको हामीले।
ल ठिक छ। कता कता हान्नुपर्छ?
यहाँ सिग्नेचर गर्नु नि त
ल ठिक छ, सिग्नेचर पनि गरिहालौँ है यहाँनिर।
लास्ट है।
Thank you so much. अब म यता लाग्छु।
तेज आसिङ नमस्कार।
नमस्कार व्याकुलजी।
नमस्कार फ्याफुलजी। अनि तपाईँ आज के गर्न आउनुभएको आसिङ?
म चाहिँ विशेष
ए, तपाईँले ब्लड डोनेसन गरिसक्नु
गरेर म चाहिँ रक्तदान, कसैको मैले दान गरेको चिजले कसैको, यो कतारमा पाँचौँ पटक र नेपालमा सातौँ पटक गर्दाखेरि 12औँ पटकको यो दान हो।
यो तपाईँ कति पटक भयो? पाँचौँ पटक, नेपालमा सातौँ पटक। ओहो, धेरै पटक भइसक्यो है। हजुर,
त्यसले गर्दाखेरि मेरो एउटा थोपा रगतले यदि कुनै मेरो दाजुभाइ अथवा दिदीबहिनी अथवा कसैले केही हुन्छ भने त्यसको लागि म दान गर्नको लागि आएको हो। त्यसले गर्दाखेरि
धन्यवाद आसिङ, धेरै राम्रो, धेरै राम्रो।
यो एउटा मैले मेरो एक थोपा रगतले कसैको ज्यान बच्छ भने त्यसको लागि चाहिँ म आज दान गर्नको लागि आएको छु। त्यसको लागि तपाईँलाई यो जुन क्वेसन अथवा यो मेरो केही दुई शब्द लिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, ल thank you so much Asing, thank you. अनि आसिङ हामी कहाँ जानुपर्छ? जाउँ अब, जाउँ कतापट्टि?
जाउँ जाउँ, कता हो? यताबाट के लाग्यो?
यताबाट हो? होइन होला, आउनु के सोध्नु सर नमस्कार है। उहाँ हुनुहुन्छ मण्डल सर। नमस्ते। तेजीलाल मण्डल सर, मध्य प्रदेशको महासचिवज्यू हुनुहुन्छ है। सर नमस्कार है तपाईँ सबैलाई। ओहो, अघि काम पनि सकिसक्नु भयो?
हजुर सकियो, शुभ कार्यमा सकिएको ल ठिक छ।
हामीलाई भन्नु न, हामी कहाँ जानुपर्ने अब? भर्खर नाम दर्ता भयो, कहाँ जानुपर्ने अब?
ए हो, वेट गर्नुपर्छ होला सायद।
ए यहाँबाट बोलाउँछ हो?
हामी चाहिँ सुरुमा गएर आएको थियौँ, सायद बोलाउनुहुन्छ होला तपाईँहरूलाई।
हामी जानुपर्ने होइन? सबै सकिसकेको हो? तपाईँ नाम भन्नुहोस्, नाम भन्नुहोस् न,
अस्मिता राई।
कुन संस्थाबाट?
हामी किराँत।
लिम्बुनीहरू, लिम्बुनीहरू है।
लिम्बूको ग्याङमा आएर कुरा गर्नु, लिम्बूको ग्याङमा पुरै
ठिकै छ।
तामाङबाट होइन,
लिम्बू।
हाम्रो दर्ता कार्यक्रम सकिसकेको छ। अब हामी आशै हामीलाई मद्दत गर्नु। अब हामी दर्ता भइसक्यो नाम, अब के गर्नुपर्छ? नेक्स्ट प्रक्रिया के हो?
अब प्रक्रिया भनेको त्यहाँ गएर एन्ट्री गराउने, एन्ट्री गरिसकेपछि उता एन्ट्री गराउने, एन्ट्री गरेपछि तपाईँको आइडी नम्बर लगायत सबै त्यहाँ रिपोर्ट हुन्छ।
उता पनि यहाँबाट जाने हो?
त्यस पछाडि डक्टरी चेकअप सिधै
ओ आउनुहोस् ल। ल thank you Asing, thank you so much. त्यहाँ डक्टरी चेकअप हुन्छ अरे, जाउँ हेर्नु अब डक्टरी चेकअप सिधा। ओके, यहाँ पनि इन्ट्री हुन्छ अरे नि त। तपाईँ सबै भइसकेपछि यार बिपी चेकअप सबै गर्नुपर्ने होला नि। सर कता हो हामी?
यता।
यतापट्टि आउनुहोस् त।
प्लिज यता नमस्ते नि त,
प्लिज भयो नि त, मानव आइडी छैन सर,
यहाँ दर्ता गराउने यता।
पहिला दर्ता। ए ल गणेश सर ल आउनुहोस्। यहाँ पनि गर्नुपर्छ? यता नि गर्नु पाउँदैछ दर्ता।
अम्बिका पौडेल।
हाई सर, दर्ता गर्नु सर?
हजुर हजुर।
उता भइसक्यो फेरि।
ए ल हस् हस् हजुर, यहाँ भएको छैन, मैले कार्ड लिएर बस्नु होला। साथीहरू जसको कार्ड छैन उहाँहरू पछाडि उता गइदिनुहोस् त।
कार्ड दिनुहोस् यहाँ।
हजुर
होइन, कार्ड अहिले
कार्ड म लिएछु।
उयोहरूले नि मेरो साथी सँगै आउने, हामी यहाँ सँगै आएको।
ए नमस्कार, के छ सर?
यो पनि
ठिक छ, कार्ड दिएँ मैले। हजुर हजुर, हामी सबै कार्ड हेर्दै
सबै साथी मसँग आउँछ ल।
ओहो, बर्बादै पारेछ, ढिलो भएछ।
तपाईँले भ्लग बनाउँदै हुनुहुन्छ, मैले भ्लगको लागि एउटा उपयुक्त पात्र लिएर आएको छु तपाईँलाई आज।
यहाँ एन्ट्री गऱ्यो भने नेपाली दूतावासको हलमा गैर आवासीय नेपाली सङ्घ कतारको एनसिसी कतारको समन्वयमा कतारस्थित विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा यहाँ रक्तदान कार्यक्रमको आयोजना भइराखेको छ। रक्तदान कार्यक्रम चाहिँ बिहान 8 बजीबाट स्टार्ट भएको हो। यद्यपि यहाँ चाहिँ यति भिड छ कि, यति ठुलो भिड छ कि म घन्टौँ भइसक्यो यहाँ पर्खेर बसेको, अझै पनि मेरो पाला आएको छैन। अब चाहिँ hopefully I'll get my chance like within next maybe 10 minutes होइन। यहाँ यति भिड छ कि होइन, यति भिड छ कि अझै पनि यो त अझ भित्रको मात्रै भिड हो। यता पनि छ भिड, भिड त पर्खै पर्ने हो। अझै पनि आशा छ मेरो समय अब धेरै आउँछ, छिटै आउँछ, किनकि मैले घन्टौँ बिताइसकेँ यहाँनिर होइन। व्यवस्था राम्रो होइन, त्यति एकदमै कस्तो भने कमजोर व्यवस्थापन चाहिँ भएको जस्तो मलाई महसुस भयो। हुन त हामी आफै पनि हो होइन, हामीले यस्तो बोलिरहनु पर्दाखेरि चाहिँ बोल्दाखेरि चाहिँ सायद मलाई त्यति राम्रो त I don't feel good, but I have to say something this.
यो भएन, उता भ्याइयो होइन, उता भ्याइयो भएन तपाईँको?
भिड छ, भिड। 3 घन्टा भइसक्यो, पाल आएको छैन। यता पर्खिँदा पर्खिँदा
मेरो कति बेला आउला?
त्यहाँ नाम आइसक्यो, तपाईँ आउनु बेला
पक्का हो?
अघि मैले भने
घटाइदिइहाल्नु त त्यसो।
मेरो नाम हेर्नुहोस् त, ललित। बुद्ध सरले अघि भन्नुहुँदै थियो कि नाम आउन आँटिसक्यो, टाइम आउनु।
तपाईँको
पछाडि हिँड्नु भएको थियो क्या तपाईँले? धेरै त्यो पनि भएको तपाईँहरूको आफ्नो आफ्नो मान्छे माथि फुट्टो हाल्नु भएको नि।
ड्युटी।
त्यही जोक गरे हो। टाइम छैन मसँग, टाइमै छैन।
टाइम हुन्थ्यो र हजुरसँग।
धैर्य गर्नुपर्छ कि हजुर।
होइन,
होइन,
उहाँहरू पनि ड्युटी छ भनेको मान्छे पनि धर्म गर्न आएको हो नि त। ड्युटी छोडेर भए नि लाइन लाउनु त पऱ्यो नि, कस्तो कुरा हो? धर्म गर्न आएको मान्छेले ड्युटी पनि गर्ने त धर्म पनि गर्ने त हुँदैन नि यार।
होइन, ठिक छ नि, उहाँहरूलाई
तपाईँहरू भन्नुहुन्छ कम्पनीको गाडीमा आएको, कम्पनीको गाडीमा आएको, हामीभन्दा पछि आउनेहरू किन घुसाउनुहुन्छ तपाईँहरूले? एउटा सिस्टम छैन।
यहाँ सुन्नु,
हामी यता मरिहत्ते गरेर यहाँ बस्ने, तपाईँहरूले आफ्नो मान्छे भन्दै
होइन, मान्छे हजुर पनि हाम्रै मान्छे,
ड्युटी छोडेर अनि के त हामी पनि जान्छौँ नि त अगाडि, हामी पनि जान्छौँ नि त अगाडि। यसरी हुँदैन कि
टाइम हेरेर मैले बोलाएको सबै साथीहरूलाई रिक्वेस्ट गरेको।
पछि पछि भएको मान्छेहरू अगाडि अगाडि गइरहेको छ।
ल यहाँ सुन्नुहोस् है, लाइन
ल तपाईँहरू जानु भित्र, विवादित आफूले नल्याउनु न यार। तपाईँ भित्र जानु, तपाईँ भित्र जानु, तपाईँ भित्र जानु, तपाईँ भित्र जानु।
अनि हामी
तपाईँ जानु।
रोकथाम हामी यहाँबाट।
कतिवटा हुँदैन, एक घन्टा भइसक्यो।
होइन, त्यस्तो हुँदैन।
उहाँहरूले ड्युटी चाहिँ हाम्रो भनेर चाहिँ भित्र छिरेर बाहिर कस्तो कुरा हो? कि दान गर्न आएको आनन्दले आउनु होइन भने चाहिँ नआउनु, त्यस्तो हो क्या।
पेपर ल्याउनु पाँचवटा।
नाम दियो, अब 20जनामा गयो।
होइन, अब त्यस्तो हुँदैन।
किन नआउने हो तपाईँ?
छैन, छैन।
भएन?
भित्र ठुलो लाइन छ।
ओहो हो, भित्रै लाइन छ।
भित्र लाइन छ ठुलो।
यता जति दिन्छ नि म यहाँ बस्दिन्छु होइन, जतिवटा मेरो हातमा पेपर पर्छ म
सबभन्दा मेन कुरो भनेको एउटा के हो भने सबैकै पीडा छन्,
खुसी आउनु हो नि यहाँ त यार, जबरजस्ती बगानले आएको होइन नि।
अघि उहाँ र म
पेपर तल माथि
होइन, अब म यहाँ छु होइन,
पेपर लिएर आउनु, पेपर लिएर आउनु।
नाम, फुल नाम भन्नुहोस् है।
मान्छे अनुहार हेरेर तल माथि
यहाँ हेर्नुहोस् है, मेरो हातमा मेरो नाम आयो।
जानु न सर, जानु।
फर्स्ट यहाँ, पहिला यहाँ, फर्स्ट यहाँ।
It's a vlog actually. So yeah, it's only to me. I am not taking. Okay. Okay. Blood donation. Okay, I'm going to donate my blood. Oh, this is maybe 8 times in Qatar. I'm donating my blood.
Close tight. I can see the video. Just don't.
Yeah, I
Relax.
Okay.
Deep breathe. Open. If you feel dizzy, just lie down.
No problem. Video आज not yet ready. Ready भएको छैन। जब सिसी जाँच्ने यहाँबाट त्यसो लिनु, त्यसो तलबाट तलबाट हो भिडियो के हो? कहिले हुन्छ यहाँ? म तपाईँलाई भन्छु how you have to take. एक मिनट। ल अब चाहिँ खिच्नु नि, यो हो फ्रेम। ल हुन्छ, नो प्रब्लम। यसो गर्नु, म तपाईँलाई बताउँछु भिडियो कसरी बनाउनुपर्छ भनेर है। तपाईँले फोटो खिच्नु भएन अघि, अब यस्तो होइन, यो भिडियो छ नि, यहाँ क्लिक गर्नु होइन, यहाँ नजिकबाट यहाँबाट देखाएर यसो घुमाएर तपाईँ पछाडि सट्ट जाने, मैले क्लिक गर्नु त यहाँ पहिला यहाँ नजिकै यहाँ मुखतिर। तपाईँ पछाडि हट्नु अब, क्लोज गर्नु न। भयो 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 भयो, okay okay, close. Thank you. Great. Okay, तपाईँ बाहिर गएर पर्खिनु अब त सर्टिफिकेटको लागि, सर्टिफिकेटको लागि। ओके, ओके, या अल गुड। मेरो झोल छ ल। बिहान 8 बजी आएको म डोनेट गर्नको लागि। अब अहिले कति बज्यो होला? 12:57. My goodness, कति घन्टा मैले पर्खिनु परेको? Too much. Probably this is the first time I ever faced this sort of a experience that it took such a long hours. If only I would have gone to Hamad Hospital, it would hardly take like 30 minutes. Done. But today, literally took a lot of time. Anyway, it's going on, so I'll just close this. Okay.
Yeah, I'm okay now. Okay, so thank you so much. Okay, I'm done and I'll just close.